पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँलाई स्वागत छ। आजको प्रश्नले डिजायरिङ गडको ओआरजीमा हामी के गर्छौँ भन्ने कुराको गहिराईलाई छोएको छ। हामीले यो प्रश्न कोलम्बस ओहायोमा बसोबास गर्ने बबिताबाट प्राप्त गरेका छौँ। पास्टर जोन, मसँग तपाईँको लागि डिजायरिङ गडको स्लोगनको इतिहाससँग सम्बन्धित एउटा प्रश्न छ। जब हामी उहाँमा सम्पूर्ण रूपमा सन्तुष्ट हुन्छौँ तब परमेश्वर हामीमा अति महिमित हुनुहुनेछ। यो स्लोगन कसरी लेखियो? के यो तपाईँ एक्लैले बनाउनु भएको हो वा यस कार्यमा अरू पनि संलग्न हुनुहुन्थ्यो? यदि संलग्न हुनुहुन्थ्यो भने कसरी? के क्रिस्चियन हिडनिजम यो स्टेटमेन्टबाट आएको हो वा क्रिस्चियन हिडनिजम बारेमा धर्मशास्त्र तयार भएपछि यसलाई प्रष्ट पार्नका लागि यो स्टेटमेन्ट सृजिएको थियो? तपाईँको आफ्नै स्टेटमेन्टमा वेस्टमिनिस्टर कन्फेसन अफ फेथको लाइनले कस्तो भूमिका खेल्यो? अन्तमा तपाईँको सबै शिक्षामा तपाईँको लगनशीलता र यथार्थको लागि धन्यवाद।
अब यो कसैको लागि अनुसन्धान गर्नलाई एउटा रोचक विषय हुन सक्छ। सायद तपाईँको लागि भने विशाल नै पनि हुन सक्छ, किनकि तपाईँ यस कुरामा राम्रो हुनुहुन्छ। मैले भने यस प्रकारको अनुसन्धान गरेको छैन, तर मेरो अनुमान यो छ कि मेरा सबै कामहरूको इलेक्ट्रोनिक प्रतिलिपि कतै पाउन सकिन्छ, जुन यही वर्ष मात्र बाहिर आएको छ। सायद तपाईँले खोज्न सक्नुहुन्छ। र जब हामी उहाँमा नै सम्पूर्ण रूपमा सन्तुष्ट हुन्छौँ तब परमेश्वर हामीमा अति महिमित हुनुहुनेछ भन्ने वाक्यांशको सबैभन्दा पहिलो ढाँचा कस्तो थियो भनेर पत्ता लगाउन सक्नुहुन्छ। वास्तवमा यसको जवाफ के हुनेछ सो मलाई पनि थाहा छैन, तर मलाई बबिताका प्रश्नहरूको सकेसम्म स्पष्ट जवाफ दिने प्रयास गर्न दिनुहोस्, जसै म मलाई याद भएको कुराहरूबाट सुरुवात गर्न चाहन्छु। पहिलो, क्रिस्चियन हेडनिजम भनिने जीवनको लागि दर्शन। जब हामी उहाँमा नै सम्पूर्ण रूपमा सन्तुष्ट हुन्छौँ तब परमेश्वर हामीमा अति महिमित हुनुहुनेछ भन्ने स्लोगन आएको केही वर्ष अघि दिइएको थियो। मेरो अनुमान यो छ कि म यी कुराहरूको बारेमा सचेत भएको समयलाई विचार गर्ने हो भने यो 22 वर्षको उमेरबाट सुरु भएको थियो। मैले यो स्टेटमेन्ट प्रयोग गरेको समयभन्दा लगभग 12 वा 15 वर्ष अघि भनेर म भन्न सक्छु। मैले यसलाई पहिलो पटक कहिले प्रयोग गरेँ भनेर मलाई थाहा छैन, तर म यस कुरामा भने पक्का छु कि क्रिस्चियन हेडनिजमको ढाँचा आउन अघि नै मैले यसको सन्दर्भमा रहेर सोचिरहेको थिएँ। क्रिस्चियन हेडनिजमको दर्शन स्लोगन भन्दा पहिले थियो। स्लोगन पहिले आएन, तर वास्तविकता पहिले आयो। मैले वर्षौंसम्म भन्दै आएको कुरा यही हो कि मैले अहिलेसम्म पत्ता लगाएको कुराहरूमध्ये सबैभन्दा ठूलो कुरा जोन पाइपरको जीवनद्वारा महिमित हुने परमेश्वरको उत्कट इच्छा र जोन पाइपरको आनन्दित हुने उत्कट इच्छा बीच केही बेमेल थिएन, किनभने तिनीहरू एउटै कामबाट पूरा भएका थिए, अर्थात् आराधनाको एकमात्र कामबाट। मेरो हृदयले परमेश्वरको प्रशंसा गर्नुले उहाँको नाउँलाई मात्र महिमा ल्याइरहेको थिएन, यसले उहाँमा मेरो आनन्दलाई पनि पूर्णतामा ल्याइरहेको थियो। कति अचम्म! मैले परमेश्वरको महिमा गर्ने र आनन्दित हुने बीचमा कुनै छनौट नै गर्नु परेन, किनभने परमेश्वरको महिमा परमेश्वरमा मेरो पूर्ण आनन्दमा देखिन्थ्यो। अब तपाईँले देख्न सक्नुहुन्छ कि हामी स्लोगनबाट केवल केही दूरीमा मात्र छौँ। मैले केवल ती सत्यताहरूलाई सारपूर्ण र अर्थ लाग्ने बनाउनै पर्ने थियो। म कसरी लेख्छु र प्रचार गर्छु भन्ने बारे यहाँ एउटा सानो झलक छ। पछिल्ला केही वर्षहरू जहाँ मैले क्रिस्चियन हेडनिजमको बारेमा धेरै प्रचारहरू गरेको छु, त्यसको तयारी गर्दै गर्दा मैले सत्यतालाई सारपूर्ण र याद गर्न सजिलो हुने गरी बताउनलाई नयाँ तरिकाहरू खोज्ने प्रयत्न गर्दै थिएँ। अझै पनि म यसो गर्ने गर्दछु। अझै म नयाँ नयाँ तरिकाहरू खोज्न चाहन्छु। तर जब म त्यो दिन तयारी गर्दै थिएँ, यी शब्दहरू ममा आए। जब हामी उहाँमा नै सम्पूर्ण रूपमा सन्तुष्ट हुन्छौँ तब परमेश्वर हामीमा अति महिमित हुनुहुनेछ। त्यसै कारण स्लोगन पहिले आएन तर वास्तविकता पहिले आयो भन्ने मैले भनेको हो। त्यसपछि वर्षौंसम्म वास्तविकता व्याख्या गर्ने हरेक नयाँ अवसरको साथ म यसलाई भन्नको लागि नयाँ तरिकाहरू प्रयोग गर्थे र यसै क्रममा त्यो स्टेटमेन्टले पूर्णता पायो र बनियो। अब जहाँसम्म मलाई मद्दत गर्नेहरूको कुरा छ, सबैभन्दा महत्त्वपूर्ण भूमिका भजनकारको छ, जसले भजन सङ्ग्रह 37:4 यसरी भनेका छन्, परमप्रभुमा आनन्दित हौ। र येशू जसले हामीलाई सबैभन्दा असीम पीडाको बीचमा पनि आनन्दित हुन बोलाउनुभयो, मत्ती 5:11 र 12 पद। र अन्तमा प्रेरित पावल, विशेष गरी फिलिपी 1 भएको उनको खण्डले मलाई मद्दत गर्ने मानिसहरू वास्तवमा बाइबलका लेखकहरू थिए। जहाँसम्म त्यो स्टेटमेन्टको बनावटको कुरा छ, जोनाथन एडवर्ड्स मलाई सबैभन्दा धेरै मद्दत गर्ने व्यक्ति हुन्। पावलको सन्दर्भबाट हेर्दा फिलिपी 1:20-23 पदमा यसको वास्तविकता समावेश छ।
कि तब मात्र ख्रीष्ट हामीमा सबैभन्दा बढी महिमित हुनुहुन्छ जब हामी उहाँमा पूर्ण रूपले सन्तुष्ट हुन्छौँ, विशेष गरी कष्ट र मृत्युको समयमा। पावल बताउँछन् कि उसको उत्कट इच्छा भनेको उसको मृत्युमा ख्रीष्टको महिमा होस्, किनभने मृत्युको समयमा पावलले यहाँ सबै कुरा गुमाउनु र मात्र ख्रीष्टलाई प्राप्त गर्ने कुरालाई लाभ ठानेका छन्, जसलाई म छोटकरीमा यसरी भन्छु। ख्रीष्ट पावलको मृत्युमा सबैभन्दा बढी महिमित हुनुभएको थियो र उसको मृत्युको समयमा पावल ख्रीष्टमा पूर्ण रूपमा सन्तुष्ट थिए। र यो अत्यन्तै सरल निष्कर्षमा आउनु हो। मेरो जीवनबाट महिमित हुने परमेश्वरको उत्कट इच्छा र आनन्दित हुने मेरो उत्कट इच्छा एक अर्काबाट अलग छैनन्। जोनाथन एडवर्ड्स मैले भनिरहेको कुराको धेरै नजिक छन्। उनले लेखेका कुरा यहाँ उल्लेख गर्नु अत्यन्तै सान्दर्भिक हुन्छ, किनकि यो मेरो लागि क्रिस्चियन हेडनिजममा एडवर्ड्सबाट पाएको सबैभन्दा महत्त्वपूर्ण उद्धरण हो। उहाँ यसरी लेख्नुहुन्छ, परमेश्वरले उहाँको सृष्टिको सामु दुई तरिकाद्वारा आफ्नो महिमा प्रकट गरिदिनुहुन्छ। पहिलो, उहाँलाई जान्न तिनीहरूको विवेक खोलिदिएर र दोस्रो, तिनीहरूको हृदयसँग प्रत्यक्ष रूपमा बोलेर र उहाँमा तिनीहरूको आनन्दमा उहाँ आफैले बनाउनु भएको उहाँको प्रकटीकरणमा। उहाँको महिमा हामीले देख्दा मात्र होइन, तर त्यसमा पूर्ण रूपमा सन्तुष्ट हुँदा परमेश्वर महिमित हुनुहुन्छ। यो कुरा मलाई छोटकरीमा भन्न दिनुहोस्। उहाँको महिमामा सन्तुष्ट हुँदा परमेश्वर महिमित हुनुहुन्छ। मैले केवल त्यसलाई मिलाउने काम मात्र गरेको हुँ। वास्तवमा मैले त्यो बनाएको होइन, त्यो त पहिलेबाट नै त्यही छ। उहाँले अझै धेरै कुराहरू भन्नुभएको छ। अर्को वाक्यमा उहाँ लेख्नुहुन्छ, उहाँको महिमालाई देख्न सक्दा मात्र भन्दा जब यसलाई देख्नेहरू त्यसमा आनन्दित हुन्छन्, परमेश्वर अति महिमित हुनुहुन्छ। जुन सजिलै उनीहरू परमेश्वरको महिमामा जति आनन्दित हुन्छन्, त्यति नै उनीहरूद्वारा परमेश्वर महिमित हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि हामी स्लोगनको कति धेरै नजिक आइसकेका छौँ। बबिताले सोधेको अन्तिम कुरा भनेको मानिसको प्रमुख उद्देश्य के हो भन्ने वेस्टमिनिस्टर विश्वासका स्वीकारोक्तिको प्रश्नले खेलेको भूमिकाको बारेमा हो। त्यो प्रश्नको जवाफ यही हो कि यो धेरै पहिलेको समयबाट नै एक प्रोत्साहनको विषय थियो। तपाईँ भन्न सक्नुहुन्छ कि सुरुदेखि नै यो पत्ता लगाउनु एक प्रोत्साहनको विषय थियो कि उद्देश्य शब्द भनेर तिनीहरूले के भन्न खोजिरहेका छन्। पछि गएर यो पुष्टि भयो कि वास्तवमा तिनीहरूले क्रिस्चियन हेडनिजमको बारेमा सोचिरहेका थिए। तिनीहरूको जवाफ यस प्रकार छ, मानिसको मुख्य उद्देश्य परमेश्वरको महिमा गर्नु र उहाँमा सधैँभरि आनन्दित हुनु हो। म उद्देश्य भन्ने शब्दबाट प्रभावित भएँ। म यसरी भन्छु, परमेश्वरको महिमा गर्नुहोस् र उहाँमा आनन्दित हुनुहोस्। धेरै अघि मैले यो याद गरेँ कि उद्देश्य शब्द एक वचनमा छ, मानिसको मुख्य उद्देश्य, तर उद्देश्यहरू होइन। तर एउटा उद्देश्यमा दुईवटा कुराहरू समावेश छन्। पहिलो, परमेश्वरको महिमा गर्नु र दोस्रो, उहाँमा आनन्दित हुनु। यो कुराले यही नै देखाउँछ कि पहिलो महिमा गर्नु र दोस्रो आनन्दित हुने यी दुई फरक कार्यहरू होइनन्। वास्तवमा यो त एउटै कार्य हो। तब मात्र ख्रीष्ट हामीमा सबैभन्दा बढी महिमित हुनुहुन्छ जब हामी उहाँमा पूर्ण रूपले सन्तुष्ट हुन्छौँ, विशेष गरी कष्ट र मृत्युको समयमा। वास्तवमा मलाई लाग्दैन कि मैले डिजाईरिंग गड भन्ने पुस्तक लेख्दै गर्दा त्यो देखेको थिएँ। म यसको बारेमा निश्चित छैन, तर मैले यो पुस्तकको सुरुमा त्यसलाई बताउने तरिका हेर्दा मलाई त्यस्तै लाग्छ। तिनीहरूको एकतालाई हेर्ने मेरो तरिका यो हो कि हामीले गर्ने सबै कुरामा पूर्ण रूपमा परमेश्वरमा आनन्दित हुनु भनेको नै हामीले गर्ने सबै कुरामा उहाँलाई पूर्ण रूपमा महिमा दिनु हो। यद्यपि मैले सबै कुराहरू जान्न पाएकोमा धेरै आभारी छु। अहिले म 71 वर्षको भएको छु र म पहिले भन्दा धेरै कृतज्ञताले भरिएको छु कि परमेश्वरले मलाई यी कुराहरू उहाँको वचनबाट देखाउनु भएको छ। थोरै कुराहरूले, सायद कुनै पनि कुराले कहिल्यै मेरो आफ्नै पापी स्वभाव, सुसमाचारको बहुमूल्यता, जीवनको साँचो लक्ष्य, पवित्रताको वास्तविक मार्ग र अनन्तताको परम आनन्दलाई यति स्पष्टसँग देखाएको छैन कि जति जब म उहाँमा पूर्ण रूपमा आनन्दित हुन्छु तब परमेश्वर ममा अति महिमित हुनुहुन्छ भन्ने सत्यताले देखाएको छ।